भाइ, हजुरको अनुहारमा भक्त, भक्त कैसा भक्त? नैराश्य हो, चिन्ता पनि गर्छ र भक्त पनि हुँ भन्छ भने कस्तो भक्त? यहाँ भनिएको छ भक्त पनि हुँ भन्छ, म भगवानको भक्त पनि मान्छ आफूलाई र चिन्ता पनि गर्छ। ए नारद, क्या बात है, तु कैसा भक्त है? भाइ हो नि, भाइ जस्तै बोल्दै हुनुहुन्छ। मुखमा मलिनता, मुखमा अँध्यारोपन, यो भक्तलाई शोभा दिँदैन। यो कस्तो भक्त? तर देवर्षि नारदको चिन्ता आफ्नो लागि थिएन। लोक विग्रह मुक्तस्य नारदस्य स्थिरस्य च। नारदलाई ज्ञान र वैराग्यको चिन्ता थियो, भक्ति महारानीको चिन्ता थियो। देवर्षि नारदलाई आफ्नो चिन्ता थिएन। संसारका संसारीहरूले आफ्नो लागि चिन्ता गर्छन्, तर सन्तले संसारको लागि चिन्ता गर्छ। संसारका ज्ञान र वैराग्य सुते भने मनुष्यको कल्याण कसरी हुन्छ? ज्ञान र वैराग्यलाई जगाउनुपर्छ। तर ज्ञान र वैराग्य मूर्छित अवस्थामा छन्, बुढा भइसकेका छन्, तिनलाई कसरी जगाउने उपाय बताउनुहोस् भनेर भन्दा सनकादि मुनीन्द्रहरूले भन्नुहुन्छ, ज्ञान यज्ञ स्मृतो बुधैः द्रव्य यज्ञास तपो यज्ञाः योग यज्ञास तथा परे। द्रव्य यज्ञ, तपो यज्ञ। तपो यज्ञ भनेको जेठको महिनामा तराईको गर्मीमा वरिपरि आगो बालेर 12 बजेको घाममा बीचमा बसेर, आगोको बीचमा बसेर तपस्या गर्नु तपोयज्ञ। त्यस्तो यो केवल लेखेको सुनेको कुरा मात्र होइन, त्यस्तो आँखाले देखेको कुरा अहिले पनि गर्छन् सन्तहरूले। अहिले पनि साधुहरूले सन्तहरूले गर्ने गर्छन् यो कुरा। पञ्चकेश पञ्चधुनी अहिले पनि ताप्ने गर्छन् सन्तहरूले, सन्त महापुरुषहरूले। सन्तको बल, सन्तको शक्ति त्यहाँबाट प्राप्त हुन्छ। जेठ महिनामा घाममा चारैतर्फ आगो बालेर नाङ्गै बसेर तपस्या गरेको मैले भर्खर एक वर्ष पहिले पनि देखेको छु। त्यो तपोबल, तपोयोग। र जाडोमा पुसको महिनामा हिमालयमा पानीभित्र बसेर तपस्या गर्ने त्यो तपोबल, तपोशक्ति, तपोयज्ञ। द्रव्य यज्ञ, यज्ञद्वारा अर्थ सङ्कलन गर्ने यज्ञ। हाम्रा यज्ञहरू लगभग अब हाम्रो यो सत्वगुणी पनि हो, रजोगुणी यज्ञ पनि हो। जहाँ द्रव्यको कुरा आउँछ त्यहाँ रजोगुण मिश्रित हुन्छ। केवल ज्ञान जहाँ हुन्छ त्यहाँ सत्वगुण हुन्छ। यहाँ सत्वगुण र रजोगुण दुवै मिश्रित भइरहेको छ। द्रव्य यज्ञ, योग यज्ञ, योग यज्ञ, योग र ध्यान साधनाद्वारा परमात्माको चिन्तन गरेर परमात्मालाई साक्षात्कार गर्नु योग यज्ञ। र सबैभन्दा ज्ञान यज्ञ स्मृतो बुधैः, ज्ञान यज्ञ गर, श्रीमद् भागवत ज्ञान यज्ञ। सत्कर्म सूचको नूनम श्रीमद् भागवतम बुधैः, सत्कर्म गर। त्यो सत्कर्म के हो त? भागवत कथा। ज्ञान वैराग्यलाई भागवत कथा सुनायो भने अनि ज्ञान वैराग्य युवा बन्नेछन्। कथा कसले सुनाउने, कहाँ सुनाउने, कति गतेदेखि सुनाउने, कति तारिकदेखि सुनाउने, सल्लाह भयो। सनकादि मुनीन्द्रहरूले कथा हामी सुनाउँछौँ, हामी चारै भाइ पालै पालो सुनाउँछौँ। कहाँ सुनाउने? हरिद्वार। वृन्दावनबाट हरिद्वार आउन र बद्रीनाथबाट हरिद्वार आउन बराबर। अब यहाँ हरिद्वारलाई गङ्गाद्वार भनिएको छ, हरिद्वारलाई हरद्वार पनि भनिएको छ, हरिद्वारलाई हरिद्वार पनि भनिएको छ र हरिद्वारलाई गङ्गाद्वार पनि भनिएको छ। हरद्वार माने केदारनाथ भगवान, हरको द्वार, हर माने महादेव, महादेवको द्वार जाने, महादेवको मन्दिरमा जाने, महादेवको दरबारमा जाने द्वार भएको हुनाले, मुख्य द्वार भएको हुनाले हरद्वार। बद्रीनाथ जाने पनि मुख्य द्वार भएको हुनाले हरिद्वार र गङ्गाजी धरतीमा झर्ने मुख्य द्वार भएको हुनाले गङ्गाद्वार। यहाँ गङ्गाद्वार भनिएको छ। गङ्गाद्वार समीपे तु तटम आनन्द नामकम नाना तरुलता किरणम नवकोमल बालुकम। ज्ञान वैराग्य र भक्ति महारानीलाई वृन्दावनबाट झिकाइयो। सबै तीर्थ नदीहरू सबै आए साथमा, मूर्तिमती भएर बद्रीनाथबाट देवर्षि नारद र सनकादि मुनीन्द्रहरू पनि तल झर्नुभयो र गुफा कन्दरामा बस्ने ऋषिमुनि अमलाद विमलाद सिद्ध सन्तहरू पनि आए। हरिद्वारको गङ्गाजीको पावन तटमा आनन्दवनमा, त्यो आनन्दवन आश्रम अहिले पनि छ। बालुवामा सबै ऋषिमुनिहरू पनि आए। अब को को आए यहाँ लिस्ट छ। अलि ठुला बडाहरू जटा पालेका, तपस्यामा बसेका, ध्यानमा बसेका, हामी कथा सुन्न जाँदैनौँ, हामी सनकादिहरूले कथा सुनाउने ठाउँ हामी कहाँ जाने, हामी तपस्वी ठुला तपस्वी भनेर घमण्ड गर्नेवाला, हामी धेरै पढे लेखेका धेरै जान्ने तपस्वीहरू सिद्धहरू हौँ भनेर घमण्ड गर्नेवालालाई भृगु ऋषिले सम्झाएर ल्याउनु भयो। भृगु सम्बुद्ध आनयन। भगवानको कथामा कोही ठुलो हुँदैन, कोही सानो हुँदैन। महादेव आउनुहुन्छ भगवानको कथामा। भगवानको कथामा हनुमानजी साक्षात हुनुहुन्छ। कोही ठुलो हुँदैन, कोही सानो हुँदैन। सम्झाउनु भयो। को को आए? भृगु वसिष्ठश्च्यवनश्च गौतमो मेधातिथिर्देवलदेवरातौ रामस्तथा गाधिसुतश्च शाकलो मृकण्डुपुत्रात्रिजपिप्पलादा योगेश्वरौ व्यासपराशरौ च छायाशुको जाजलिजन्मुख्या सर्वेऽप्यमी मुनिगणा सह पुत्र शिष्या स्वस्त्रीभिरायरति प्रणयेन युक्ता। को को आए? भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, राम। राम भनेको भगवान परशुराम, जमदग्नि पुत्र परशुराम। रामस्तथा गाधिसुत, गाधिसुत भनेका विश्वामित्र, गाधी तनय विश्वामित्र भगवान। गाधिसुतो त शाकलो, शाकल, मृकण्डपुत्रा मार्कण्डेय ऋषि, मृकण्डुका छोरा मार्कण्डेय भगवान, चिरञ्जीवी मार्कण्डेय। महाप्रलय कालमा जसलाई बालकृष्णको दर्शन हुन्छ, अन्तिम दर्शन उहाँलाई मात्र हुन्छ। मृकण्डु पुत्र मार्कण्डेय भगवान। मृकण्डु पुत्रा अत्रिज पिप्पलादा, अत्रि ऋषिका छोरा भगवान दत्तात्रेय, भगवान दुर्वासा, अत्रिका छोरा चन्द्रमा दुर्वासा दत्तात्रेय। त्रिज पिप्पलादा, पिप्पलाद ऋषि, पिप्पलाद भगवान महादेवको अवतार हुनुहुन्छ, शिवपुराणमा आउँछ। त्रिज पिप्पलादा योगेश्वरौ व्यास पराशरौ च, भगवान वेदव्यास, भगवान पराशर वेदव्यासजीका पनि पिता। योगेश्वरौ व्यास पराशरौ च छायाशुको, छायाशुक जा जलिजन्नु, जलिजन्नु मुख्याः सर्वेऽपि मुनिगणा सह पुत्र शिष्या, आफ्ना हजारौँ शिष्यहरूसँग आए। यो प्रथम भागवत सप्ताह हुँदैछ। कथा त पहिले पनि भए। लक्ष्मीजीले नारायणलाई सुनाउनु भयो एक महिनासम्म, तल बसेर नारायणले सुन्नुभयो। नारायणले लक्ष्मीलाई पनि एक महिना सुनाउनु भयो, नारायणले पनि लक्ष्मीलाई सुनाउनु भयो एक महिना। दुइटैले एक महिना एउटा श्रोता एउटा वक्ता, अर्को महिना अर्को श्रोता अर्को वक्ता, यस्ता प्रकारले कथा पहिले पनि भए। तर यो सप्ताह पहिलोपटक हुँदैछ। यो सप्ताहको विधि आरम्भ यहाँबाट भएको छ। यी सबै आए। छाया सुगोजा जलिजन मुख्या सर्वेऽप्यमी मुनिगणा सपुत्र शिष्या सुस्त्री वीरा, ऋषि पत्नीहरू ऋषिहरूसँग आए। ऐरति प्रणयेन युक्ताः, सबै बसे बालुवामा, अलग अलग आसन बने। ब्रह्मचारी एकतिर, साधु सन्यासी एकतिर, ऋषिमुनि एकतिर, स्त्री एकतिर, पुरुष एकतिर। क्या नजारा थियो प्रथम सप्ताह हरिद्वारको पावन पुलिनमा। सनकादि मुनीन्द्रहरू ज्ञान भक्ति वैराग्यलाई अगाडि बसालेर देवर्षि नारद सहित चारजना मुख्य यजमान, देवर्षि नारद मुख्य व्यवस्थापक हुनुहुन्छ। यहाँ जस्तो हाम्रो मदन राज ओझाजी हुनुहुन्छ व्यवस्थापक, त्यस्तै देवर्षि नारद यस सप्ताहको प्रथम सप्ताहको व्यवस्थापक हुनुहुन्छ। विराजमान गराउनु भयो। ज्ञान भक्ति वैराग्य कथा सुन्न लागे। 7 दिनसम्म कथा सुने। ज्ञान र वैराग्य युवा भए, ज्ञान र वैराग्य जागे, ज्ञान र वैराग्यको मूर्छा खुल्यो, ज्ञान र वैराग्य उठे, ज्ञान र वैराग्य ताता थैया ताता थैया गरेर नाच्न लागे। श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेवा।
हे नाथ नारायण वासुदेवा।
हे नाथ नारायण वासुदेवा।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे।
श्री कृष्ण गोविन्द हरे मुरारे।
ज्ञान भक्ति वैराग्य नाच्न लागे। त्यसै सभामा योगेन्द्र मुनिन्द्रहरू, सिद्धहरू, भक्तहरू पनि प्रकट भए। को को आए? अर्जुन आए। अर्जुनले मालकोस राग छेडे। अर्जुन केवल योद्धा मात्र होइनन्, अर्जुन गाण्डीवधारी मात्र होइनन्। एक वर्ष वनवास हुँदा एक वर्ष स्वर्गवास भएको थियो पिता इन्द्रसँग दिव्यास्त्र प्राप्त गर्नको लागि। त्यहाँ चित्ररथ गन्धर्वसँग एक वर्ष सङ्गीत सिकेका थिए। वीर पनि सङ्गीतकार हुन सक्छ। आलाप गरे।
गम ध मदनी धनी सा सानी धनी धम गम धम गम ग सानी सा धनी सा।
भन्नुहुन्छ सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई, हे शौनकादि 88,000 ऋषिहरू, ध्यानले सुन। को को आए त्यो सभामा? प्रह्लादस्तालधारी तरलगतितया चोद्धव कांसधारी वीणाधारी सुरर्षे सुरकुशलतया रागकर्तार्जुनो भूत इन्द्रो वादिनी मृदङ्गम जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। प्रह्लाद तालधारी, त्यो सभामा प्रह्लादजी आएर ताल बजाउन लाग्नुभयो। प्रह्लाद तालधारी तरलगतितया, उद्धवजी मजिरा बजाउन लाग्नुभयो। सोद्धव कांसधारी क्या नजारा थियो होला, वाह! आकाशबाट देवताहरू हेरिरहेका छन् यो दृश्यलाई। प्रह्लाद तालधारी तरलगतितया चोद्धव कांसधारी वीणाधारी सुरर्ष देवर्षि नारद वीणा बजाउन लाग्नुभयो। ज्ञान भक्ति वैराग्यसँग नाच्न लाग्नुभयो। वीणा वीणाधारी सुरर्षि वीणा।
श्री कृष्ण गोविन्द हरे मुरारे। श्री कृष्ण गोविन्द हरे मुरारे।
स्वर कुशलतया रागकर्ता अर्जुनो भूत। अर्जुनले फेरि राग छेडे। केवल वीर होइन अर्जुन, अर्जुन सङ्गीतको पनि मर्मज्ञ हुनुहुन्छ। आफ्नो छोरा इन्द्रको आलाप राग सुनेर स्वर्गका राजा इन्द्र गलामा मृदङ्ग हालेर आए। हामीले ताली बजाउन लाज लाग्छ। स्वर्गका राजा इन्द्र मृदङ्ग बजाउन लागे। देवराज इन्द्र।
गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा।
सनकादि मुनीन्द्र पनि जय जयकार लगाउन लाग्नुभयो, सबैको उत्साह बढाउन लाग्नुभयो र यी भक्तहरूको भक्तिभाव देखेर वैकुण्ठपति नारायणलाई असह्य भयो। भगवान वनमाली घनश्याम, भगवानको स्वरूपको वर्णन गरिएको छ। वनमाली घनश्याम पीतवासा मनोहर काञ्ची कलापरुचिरः लसन् मुकुटकुण्डलः त्रिभङ्गललितश्चारु कौस्तुभेन विराजित कोटिमन्मथ सौन्दर्यो जगन्मोहन विग्रह। वनमाली घनश्याम, तब सबैजना देख्न लागे। भगवान आउनु बित्तिकै सबै यसरी हेर्न लागे, जस्तो प्रकारले आफ्नो दृश्य थियो त्यस्तै दृश्यमा टकटकी लगाएर भगवानलाई हेर्न लागे। भगवान प्रकट हुनुभयो पहिलो सप्ताहमा, नारायण आउनुभयो। अजब नजारा थियो, अजब दृश्य थियो। प्रथम भागवत सप्ताह यसरी सम्पन्न भएको थियो। अब वृन्दावन भनेको के? यो हृदय। मथुरा भनेको शरीर र वृन्दावन भनेको हृदय। हाम्रो हृदयमा भक्ति तरुणी 16 वर्षकी, भक्ति तरुणी माने 16 वर्षकी माने आस्था, श्रद्धा, भावना, भक्ति, प्रेम हामीमा भरपूर छ, विश्वास, आस्था छ। तर हाम्रा ज्ञान वैराग्यहरू मूर्छित भएका छन्, बुढा भएका छन्। मतलब ज्ञान र वैराग्य हामीमा छैन। यसको मतलब छन् त छ, तर अज्ञान अथवा मायाको पर्दाले, वासनाको पर्दाले ज्ञान र वैराग्य ढाकिएका छन्। सूर्य त छन्, तर बादल लाग्यो भने सूर्य ढाकिहाल्छ। त्यस्तै प्रकारले मायाको पर्दाले, अज्ञानको पर्दाले, अविद्याको पर्दाले हामीभित्र भएको ज्ञान वैराग्य सुतेको छ। त्यसैले मन्दिरमा जान्छौँ, कसरी पूजा गर्ने, ज्ञानको कुरा। मन्दिरमा कसरी पूजा गर्ने, हैन, ज्ञानको कुरा। कृष्ण जन्माष्टमीको दिनभरि व्रत राख्छौँ, राति 12 बजे भगवानको जन्म हुन्छ, 9 बजे खाना खाएर सुतिहाल्छौँ। अब यहाँ कस्तो छ, कहीँ कहीँ त्यस्तो मैले देखेँ धेरै ठाउँ हाम्रो नेपालमा चाहिँ राति 12 बजे भगवानको जन्म हुन्छ, दिनभरि व्रत राख्छौँ, भोकैरहन्छौँ, अनि साँझ भोक लाग्छ, खिर पकाएर खाएर सुतिहाल्छौँ। 7 बजे 8 बजे खाएर सुतिहाल्छौँ। ज्ञान बुढो हाम्रो, ज्ञान बुढो छ, ज्ञान मूर्छित छ। मतलब है, यसरी बुझ्नुहोस्। भगवानको कथा सुन्न आएका छौँ, भोलिबाट कृपा गरेर आज जे भयो भयो, जुत्ता चप्पल लगाएर कथा सुन्न नबसिदिनु होला। हाम्रो ज्ञान बुढो छ, ज्ञान मूर्छित छ, यो ज्ञान जागोस्, दुःख नमान्नु होला। फेरि जुत्ता चप्पल लगाएर मन्दिरमा जानुभयो भने, भगवानको कथा सुन्नुभयो भने कथाभित्र पस्दैन, हैन। अशक्त बाहेक उच्च आसनमा कुर्सीमा बस्न नसक्ने बाहेक अरू श्रोताले तल बसेर कथा सुन्नुपर्छ। असरी श्रोताले चाहिँ है, अतिथिले होइन, फेरि श्रोताले, कथाको श्रोताले। अब बस्न नसक्ने अशक्तको लागि चाहिँ कुर्सीमा बसौँ। अब फेरि भन्नु होला आफू माथि बसेको छ, हामीले तल बस भन्छ, होइन। यो व्यासपीठ हो, यो म बसेको होइन। यहाँ मेरो शरीर यहाँ बसे तापनि व्यासपीठ हो। यो व्यासपीठ सिद्धपीठ हो। यो पीठलाई चिन्ने नचिन्ने, कसले कति चिन्छ कसले कति बुझ्छ यो व्यासपीठलाई, त्यो अलग विषय हो। व्यासपीठ सिद्धपीठ हो, स्वयं सिद्धपीठ हो। यहाँ म बसेको छु त्यसैले सिद्ध होइन, भागवत राखिसकेपछि यो सिद्धपीठ हो, अटोमेटिक सिद्धपीठ हो। र जमिनमा बस्ने को हुन्छ? जमिनदार हुन्छ। चौकीमा बस्ने को हुन्छ? चौकीदार हुन्छ। चौकीमा बस्ने चौकीदार हुन्छ। चौकीदार ठुलो कि जमिनदार ठुलो? को ठुलो? हाँ, जमिनदार ठुलो हुन्छ। जमिनदार ठुलो कि चौकीदार? अब म त चौकीदार हो, चौकीमा बस्नेवाला। असली श्रोता चाहिँ जमिनमै बसेर सुन्नुपर्छ। हाम्रो ज्ञान युवा बनोस्। हाम्रो ज्ञान युवा भनेको यही हो। हाम्रो ज्ञान जुत्ता चप्पल कसैले चोरी गर्ला, लैजाला भन्ने डर पनि हुन्छ कतिपय ठाउँमा। अब यहाँ त्यस्तो छ कि छैन? हुन त यस्तो सिद्धपीठ लाटा कन्या बाबाको सिद्धपीठमा हामी छौँ। अब यहाँ कसले चप्पल चोर्ने हो? जुत्ता चप्पल चोर्यो भने पनि मन्दिरमा, देवालयमा, शिवालयमा कसैले जुत्ता, कथामा जुत्ता चप्पल चोरिहाल्यो भने पनि ग्रह काटिन्छ अरे, ग्रह शान्ति गराउनु पर्दैन अरे, शनि राहु केतुको शान्ति हुन्छ अरे। आज ग्रह शान्ति भयो सोच्नु, र जुत्ता चप्पल चोरी गर्नेवालाले आज ग्रह ल्याएर आयो सोच्नु, त्यस्तो चोरी यहाँ हुँदैन। जुत्ता चप्पल एक साइडमा राख्ने, चोरीकै डर हुन्छ भने एउटा झिल्ली पन्नी ल्याएर आउने, त्यो पन्नीमा राख्ने, टक्क बगलमा राखेर बस्ने, फेरि बाहिर राखेर आउनु भने बाहिर जुत्तातिर ध्यान होला, फेरि कथातिर ध्यान नहोला, हैन? हाम्रो ज्ञान वैराग्य जगाउनुको मतलब यही हो, ज्ञान जागोस्। जुत्ता लगाएर भित्र नपस्नु होला, साइडमा राख्नु होला। भित्र ल्याउनै पर्यो भने पनि एउटा पन्नीमा केही व्यवस्थाको झोला ल्याएर आउने, त्यसैमा राखेर लैजाने, बाहिर गएर लगाउने। यो मर्यादा, कथाको मर्यादा, मन्दिरको मर्यादा। अब मन्दिरमा जान्छौँ हामी, कतिपय के गर्छौँ, हनुमानजीको मूर्ति छ त्यहाँभित्र, लड्डु कोचाइदिन्छौँ, कोचाइदिन्छौँ क्या जबरजस्ती। अनि मन्दिरमा दर्शन गर्न गयो, हनुमानजीको माथि शिवजीको दर्शन गर्न गएको, आज माथि मन्दिरमा शिवजीको मूर्ति छ त्यहाँ, त्यहाँ रङ्गी बिरङ्गी के के रङहरू, साफ सफाइ छैन, रङ्गी बिरङ्गी गरिएको छ, साफ सफाइको ध्यान दिनु पर्यो। ज्ञान हाम्रो बुढो छ, ज्ञान मूर्छित छ। यसको मतलब यो है, शिवजीको मन्दिरमा साफ सफाइ हुनु पर्यो, शुद्ध हुनु पर्यो, झाडु पोछा हुनु पर्यो समयमा। हामी भक्त हौँ भने हाम्रो ज्ञान पनि जाग्नुपर्छ, हाम्रो ज्ञान मूर्छित हुनु हुँदैन। वृन्दावन भनेको हृदय, ज्ञान र वैराग्य बुढा भएका, मूर्छित भएका भनेका यिनै कुराहरू हुन्। र वैराग्य भनेको अब घरमा श्रीमतीसँग झगडा हुन्छ अथवा छोरा बुहारीसँग झगडा हुन्छ, यिनीहरूले मलाई सताए, म त अब जान्छु, हरिद्वार जान्छु, जोगी बन्छु भनेर वैराग्य आउँछ। अनि यहाँबाट हजुरको बाहिर रोड आउने ठाउँसम्म गइयो, त्यहाँ जान बित्तिकै फेरि नातिको याद आउँछ, रिस ठन्डा हुन्छ, फेरि फर्केर आउँछ। यसलाई के भनिन्छ? मर्कट वैराग्य। मर्कट वैराग्य, मर्कट भनेको बानर। बानर एउटा रुखमा बस्छ, अर्को रुखमा जान्छ, अर्को रुखमा बस्छ, अर्को रुखमा जान्छ। त्यस्तै प्रकारले हामीभित्र मर्कट वैराग्य प्रकट भइरहेको छ। एउटी आमा मर्न भनेर गइन्, छोरा बुहारीले सताए, गाली मात्र गर्छन्, सम्मान गर्दैनन्, सम्मान खोज्छिन् बुढीले, सम्मान गर्दैनन्। त्यसपछि अब म त मर्छु, कुवामा हाम फालेर मर्छु भनेर गइन्। जान बित्तिकै हजुर कुवाभित्र हेर्छिन्, कुवाभित्र साप, सर्पको डर लाग्यो मर्न गएकीलाई। अब हाम्री आमा मर्दिनन् भन्ने थाहा छ घरका मान्छेलाई। अनि आमा घर फर्केर आयो, आमा किन मर्नु भएन त आज? बाप्रे कुए में तो साप, बाप्रे कुए में तो साप। अलिक कसैले केही गाली गरे, घरमा झगडा भयो भने घर छोडेर जान्छु भने जस्तो हुन्छ के। अब फेरि अलिकता दिमाग ठन्डा भयो भने फेरि ठिकै छ, त्यही घरमा जान्छु, ठिकै छ, जे गरे गरे। यसलाई के भनिन्छ? वैराग्य, मर्कट वैराग्य। अर्को मसान वैराग्य हुन्छ। मसान घाटमा जान्छौँ, मसान घाटमा गइसकेपछि हिजो सँगै चिया पिएर बसेको साथी, सँगै क्यारम बोर्ड खेलेको साथी, सँगै तास खेलेको साथी, सँगै पिएको साथी त्यहाँ जलेको हेर्छौँ। कतिपयले हात गोडा जलिरहेका हुन्छन्, चट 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 आगोले पोलिराखेको हुन्छ। बाँसको डन्डाले, ठुल्ठुलो मसान घाटमा जानुभयो त्यहाँ बाँसको डन्डाले त्यहाँ पोल्ने अर्कै मान्छे हुन्छ, शरीरलाई घोचिराखेको, टाउकोलाई फोडिराखेका हुन्छन्। आहा, यो दशा भोलि मेरो पनि हुने हो, मेरो पनि यही अवस्था हुने हो।
कुनै पाप कर्म गर्नु हुँदैन, कसैसँग गलत बोल्नु हुँदैन, रिस गर्नु हुँदैन, राग गर्नु हुँदैन। भोलिबाट सत्कर्म मात्र गर्नेछु, पुण्य मात्र गर्नेछु, राम्रो काम मात्र गर्नेछु, नराम्रो काम केही गर्ने छैन भनेर त्यहाँ वैराग्य आउँछ। फेरि बजारमा आउँछ, बजारको तमजम रमजम हेर्छ, फेरि मसानमा गएको बिर्सिहाल्छ। मसान पुण्यभूमि हो। यहाँ हाम्रो यहाँको परम्परामा, पहाडी परम्परामा महिलाहरूलाई मसान घाट जाने निषेध छ, चलन छैन। किनभने कोमल दिल हुन्छ आमाहरूको, दिदीबहिनीहरूको। त्यो कोमल दिलमा केही झट्का लाग्ला, मुर्दा जल्दै जल्दै गरेको, आफन्त जल्दै गरेको हेरेर झट्का लाग्ला भनेर यो नजाने चलन चाहिँ हो। तर मसान पुण्य भूमि हो। मसान घाटको यात्राले अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ, शास्त्रमा लेखिएको छ। मसान पुण्यभूमि हो। मसान घाटमा गएर हामी आउँदा स्नान गर्छौँ, यो अलग विषय हो। तर मसान पुण्यभूमि हो, पुण्य मिल्छ, परम वैराग्य मिल्छ, परम ज्ञान मिल्छ। महादेव त्यसैले सदा मसानमा बस्नुहुन्छ। काशी महाश्मशान हो, महादेव काशीवासी हुनुहुन्छ। मसाने स्वाक्रीडा स्मरहर पिशाचा सहचरा चिताभस्मालेपो स्वर्गपि निर्गरोटी वरिकर। मसाने स्वाक्रीडा, महादेव मसानमा बस्नुहुन्छ, किनभने महादेव महावैरागी हुनुहुन्छ, महान राम भक्त हुनुहुन्छ, महान वैष्णव हुनुहुन्छ। महादेव मसानमा बस्नुहुन्छ। मसान पुण्यभूमि हो। हामी त के गर्छौँ भन्दाखेरि फलानु मर्यो जाउँ यसो, सबै गएका छन्, भोलि म मरे पनि कोही जालान्, त्यसरी सोचेका हुन्छ। तर यो महापुण्यको काम हो। मसान यात्रा सामान्य काम होइन। मसानमा महावैराग्य मिल्छ, मसानमा महाज्ञान मिल्छ। यसैले ज्ञान र वैराग्य हाम्रा जागुन्। हाम्रो वृन्दावनभित्र हृदयमा भित्र भएका ज्ञान र वैराग्य हाम्रा जागुन्। यो कथा यसैले सुनाइएको कथा हो। यो सुनाएर कोटा पूर्ति गर्नलाई सुनाइएको कथा होइन। 7 दिन सप्ताह कथा पुरा गर्ने, कोटा पूर्ति गर्ने, कर्मकाण्डीय परम्परामा पितृहरूलाई कथा सुनाउने, पितृहरूको मुक्ति होला नहोला, तर हाम्रो आफ्नो जीवन हुँदाहुँदै मुक्ति मिलोस्। जीवन मुक्त महापुरुष बनाउँछ कथाले। जीवन हुँदाहुँदै मुक्ति। भीष्म पितामह, परीक्षित, मीरा, उद्धव, हनुमान, यी भगवानकै कथाले, भगवानकै सत्सङ्गले बनेका महापुरुष हुन् सबै। यसरी भागवत सप्ताह सर्वप्रथम भएको थियो। हामी सबै भित्रका ज्ञान वैराग्य पनि जागृत हौँ, युवा बनुन्, यस उद्देश्यको साथमा यो कथा सुनाएको छ। आउनुहोस्, एक केही सूचनाहरू छन् र त्यसपछि एक दिव्य भजन गाएर फेरि अरू हामीले अर्को चरित्रमा जानेछौँ। महात्माको चरित्र छ।